न्यायाधीशलाई फोन गरेर रविजीलाई जेल पठाउने, थुनामा पठाउने भन्ने कुरा सत्य हो या असत्य भन्ने कुरा यी क्रियाकलापहरू केपी ओलीका क्रियाकलाप देख्दाखेरि होइन भन्न सक्ने आधार कहीँ पनि भेटिँदैन। केपी शर्मा ओलीका यति धेरै गलत निर्णय र नकारात्मक कामका कारणले नेपाली कङ्ग्रेसको आधा पक्षले यो सरकारबाट लत छोडिदिइसकेको, साथ छोडिसकेको अवस्था छ। प्रधानमन्त्रीले सरकार चलाएको कहीँ पनि देखिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको यो खालको गैरजिम्मेवारीपनले नेपालका समस्याहरू थुप्रँदै गइरहेको अवस्था छ। अब यो चिडाउने र यो अलायन्सलाई भत्काउने काम नेपाली काङ्ग्रेस या अरू पार्टीले गरेका छैनन्, यो बुझ्नु जरुरी छ। स्वयं केपी ओलीको बिजाउने प्रकारको अभिव्यक्ति, उहाँका तिखा तिखा बाणले गर्दा उनीहरू त्यहाँबाट टाढिन खोजिरहेका छन्। प्रचण्ड या शेरबहादुर देउवा या अरू प्रधानमन्त्री भएको बेला छैन, केपी शर्मा ओलीकै पालामा मूल्य वृद्धि भएको छ।
शेरबहादुर वृद्धि भएको छ।
मैले यो कुनै आवेशमा आएर बोलेको कुरा होइन, तथ्यगत रूपमा तिनै प्रमाणका आधारमा भन्दैछु। तर आज रवि लामिछाने जेल पर्दै गर्दा के यो मुलुक सदाचार र उन्नतिको बाटोमा गएको छ? किनकि रवि लामिछानेलाई त मुलुकलाई हानि नोक्सानी पर्ने कामै गरेको होइन, मात्र सहकारीसँग जोडिएका मुद्दामा केही कमजोरी भए होइन।
तर डिस्क्राइब त सर यो सबै समस्याको जड त रवि लामिछाने नै हो भन्ने गरी सरकारका पदाधिकारी मन्त्रीहरूले प्रधानमन्त्रीसम्मले व्याख्या गरेका थिए नि त, होइन र?
मैले भनिहालेँ, अदालतको न्याय निरूपणमा मेरो भनाइ केही पनि छैन, होइन। जुनसुकै व्यक्ति पनि अदालतको न्याय निरूपणमा जाने आउने फैसलालाई मान्न सबै तयार छन् र मान्नुपर्छ। आरजु राणालाई सरकारको मुख्यमन्त्रीको रूपमा, मुख्य जिम्मेवारीको रूपमा, शक्तिको रूपमा लैजाने एउटा मोटामोटी एउटा भन्छ नि एग्रिमेन्ट भएको हो।
एउटा पोलाइट फेसको रूपमा।
त्यसलाई स्वीकार गरेर अब त्यसलाई पार्टीमा लैजाने, त्यसलाई पार्टी सभापति कहाँ लगेर त्यसलाई मनाउने काम आरजुबाट भएको थियो। त्यो केन्द्रीय समिति नेपाली काङ्ग्रेसले पनि त्यसलाई चाहिँ पारित गरेर अब सरकारमा जाने, सरकार परिवर्तन गर्ने र प्रचण्डको नेतृत्वको सरकार परिवर्तन गरेर अब यसरी कङ्ग्रेसले गठबन्धन परिवर्तन गर्ने भन्नेमा गयो। यो आरजुकै त्यति बेलाको निकै पहलबाट भएको हो। अत्यन्त निम्न स्तरको भाषण किन आउँछ होइन?
अभिव्यक्ति।
केपी शर्मा ओली मलाई लाग्छ प्रधानमन्त्रीको पदमा बस्न योग्य व्यक्ति हो कि होइनन् भन्ने प्रश्न पनि एकातिर जन्मिरहेको छ। स्वयं त्यही पार्टीभित्र पनि यति धेरै केपी शर्मा ओलीका गतिविधि र अभिव्यक्ति रुचिकर लाग्छ भन्ने मैले देखेको छैन। हेर्नुहोस्,
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर बारम्बार यो प्रसङ्ग कुनै नयाँ रहेन, यो वाक्यांश। तर त्यसलाई के प्रमाणित गर्ने गरिकन, एउटा आधार कारण प्रस्तुत गर्ने गरिकन केपी ओलीले कान्छाराम तामाङलाई मन्त्री पदबाट बर्खास्त गरिसके पछाडि जुन अभिव्यक्ति कान्छाराम तामाङले दिए, सरकारको प्रमुखबाटै भनेको चाहिँ प्रधानमन्त्री लेभलबाटै न्यायाधीशसम्म फोन गयो, रवि लामिछानेलाई थुनामा पठाइनुपर्छ भनेर उनले ठ्याक्कै यी वाक्यांश नभए पनि यस्तै शैलीमा उनले भनेका छन्। अब यसले के सन्देश दिन्छ? यो चाहिँ ठ्याक्कै कान्छाराम तामाङले मन्त्री छोड्नु पर्दाको रिस बोकेका हुन् या चाहिँ साँचो बोलेका हुन्? ल यो के चाहिँ तपाईँको विश्लेषण के छ हेर्नुहोस् त, बताउनुहोस् त।
केपी शर्मा ओलीको पछिल्ला क्रियाकलाप र अभिव्यक्ति सुन्दा या हामीले देख्दाखेरि कान्छाराम तामाङ जो तत्कालीन ऊर्जा राज्य मन्त्री, उहाँले बोलेका कुराहरू तपाईँले भन्नुभयो नि, न्यायाधीशलाई फोन गरेर रविजीलाई जेल पठाउने, थुनामा पठाउने भन्ने कुरा सत्य हो या असत्य भन्ने कुरा यी क्रियाकलापहरू केपी ओलीका क्रियाकलाप देख्दाखेरि होइन भन्न सक्ने आधार कहीँ पनि भेटिँदैन। पहिलो कुरा होइन भन्ने सक्ने आधार कहाँ छ?
हो नै भन्ने विश्वास लाग्छ है तपाईँलाई?
जब एउटा बालवाला मन्त्री नै बाहिर आएर कुरा बोलिरहेछ नि त, मन्त्री बालवाला मन्त्रीले न्यायाधीशलाई फोन गरेर केपी शर्मा ओलीले रवि लामिछानेलाई थुनाउनु भनेर न्यायाधीशलाई फोन गर्नुभयो भनेपछि त सरकारले त खण्डन गरेको छैन, सरकारले त त्यो विषयमा होइन भनेर पुष्टि त गर्न सकेको छैन।
सर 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 तपाईँ त कुर्सीमा
कुनै नै हो।
बसेर क्यामेरा अगाडि अन्तर्वार्ता दिइरहँदा तपाईँ रवि लामिछानेको साथी मात्रै होइन है सर, यहाँ स्वतन्त्र ढङ्गबाट बोल्नुहोस् है।
होइन, मैले के भनिरहेको छु भने हिजैबाट तपाईँकै अन्तर्वार्तामा
ठ्याक्कै हामीलाई फेरि विश्वास छ तपाईँ स्वतन्त्र ढङ्गबाट बोल्नुहुन्छ भनेर।
रवि लामिछाने भन्दा कैयौँ गुणा बढी त भ्रष्ट यी नेता छ नि त। रवि लामिछानेका केही कमजोरी थियो होलान्, तर कैयौँ गुणा बढी यो मुलुकलाई नोक्सान पारेका नेताहरू त यी नेताहरू थिए नि।
त्यो
तर यिनीहरूमाथि कहीँ केही कारवाही छैन। देखावटी रूपमा एक दुईजना बाहेक यिनीहरूले सयौँ व्यक्तिले अरबौँ खरबौँ पैसा यो मुलुकलाई नोक्सान पार्दै गर्दा कहीँ कारवाही भएको छैन। तर आज रवि लामिछाने जेल पर्दै गर्दा के यो मुलुक सदाचार र उन्नतिको बाटोमा गएको छ?
किनकि रवि लामिछानेलाई त मुलुकलाई हानि नोक्सानी पर्ने कामै गरे होइन, मात्र सहकारीसँग जोडिएका मुद्दामा केही कमी कमजोरी भए होइन, मैले भनिहालेँ।
तर डिस्क्राइब त सर यो सबै समस्याको जड त रवि लामिछाने नै हो भन्ने गरी सरकारका पदाधिकारी मन्त्रीहरूले प्रधानमन्त्रीसम्मले व्याख्या गरेका थिए नि त, होइन र?
अदालतको न्याय निरूपणमा मेरो भनाइ केही पनि छैन, होइन। जुनसुकै व्यक्ति पनि अदालतको न्याय निरूपणमा जाने आउने फैसलालाई मान्न सबै तयार छन् र मान्नुपर्छ। सँगसँगै यो पनि प्रश्न उठ्छ, अदालतमा न्याय निरूपण गर्ने बेन्चमा बस्ने त्यो निर्जीव बेन्च त बोल्दैन, निर्जीव कुर्ची बोल्ने होइन, त्यहाँ कुनै मान्छे नै बोल्ने हो, एउटा मान्छे हो, मान्छेले नै आदेश दिने हो।
सजीव प्राणी नै बसेर बोल्ने हो।
त्यो मान्छे पनि यही समाजको उत्पादन होला। यो समाजको उत्पादन भनेको यिनैबाट आएका होलान्, यिनै भागबण्डाबाट गएका होलान्, के होइनन् भनेर त हामीले कहीँ पनि पाउँदैनौँ। होइनन् भन्ने म यो प्रमाण दिन्छु कि जब राजनीतिक नियुक्तिमा हुँदा नियुक्ति गर्दाखेरि संवैधानिक परिषदले फलाना पार्टीको यतिजना न्यायाधीश, फलाना पार्टीको यति न्यायाधीश, किन यी कुराहरू आइरहेको हुन्छ?
मन्त्रीहरूको मन्त्री प्रधानमन्त्रीसम्मको चाहिँ दैलोसम्म पुग्छन् वकिलहरू त्यति बेला न्यायाधीश बन्न।
त्यति मात्रै होइन, म न्यायाधीश नियुक्ति भने अहिले पनि न्यायाधीश भएका व्यक्तिहरू हेर्नुभयो भने तिनको पृष्ठभूमिमा त कोही हिजो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य थिए, कोही नेकपा एमालेका सांसदै थिए, थिएनन्। यस कारणले अब म त्यतातिर गएन।
त्यसो भए तपाईँलाई विश्वास छ यो सरकारको प्रमुखले?
मलाई न्यायालयप्रति विश्वास छ, अदालतप्रति मेरो सम्मान छ, तर न्यायमूर्तिहरू त्यो कुर्सीमा बस्नेहरूप्रति आशंका किन छ भने न्यायमूर्तिहरू कुनै न कुनै पार्टीमा जोडिएका हिजोका पृष्ठभूमि भए, हिजो सांसद थिए, हिजो राजनीतिक कार्यकर्ता थिए, सदस्य थिए, अब त्यो भूमिका नखेलुन्। न्यायमूर्तिहरूलाई मेरो अनुरोध छ, यति मात्रै मैले भने। अब यी रवि लामिछानेहरूलाई प्रतिशोध साधिएको भन्ने विषयमा राज्यतिर जाउँ कि यो देशमा धेरै ठुला भ्रष्टाचार गर्दै गर्दा ती व्यक्ति नेताहरूलाई कारवाही भएको छैन। आज सहकारीको न सदस्य, यो होइन धेरै पटक दोहोरिएका, हजारौँ पटक दोहोरिएको, न सदस्य न सञ्चालक समितिको सदस्य, कुनै पनि व्यक्तिले आएर लगानी गरेको, टेलिभिजनमा आएर लगानी गरेको व्यक्तिले आएर गरेको बदमासीसँग जोडेर रवि लामिछानेलाई अहिले कारवाही गरिरहेको छ।
सर ठ्याक्कै मैले भने है, रवि लामिछाने दोषी होलान् या निर्दोष होलान् त्यो छानबिनको पाटो रह्यो होइन। अदालतको निर्णयलाई पनि तपाईँ हामीले सम्मानै गर्नुपर्छ, तपाईँले पनि गर्नुभयो। तर कान्छाराम तामाङको अभिव्यक्तिमा के जस्तो सरकारको प्रमुखबाट प्रधानमन्त्री लेभलबाटै न्यायाधीशलाई फोन गयो र रवि लामिछानेलाई पूर्व पक्षमा पठाउने सम्मको तिकडम षड्यन्त्र रचियो भनेर कान्छाराम तामाङले भनेको अभिव्यक्ति पत्याउनुहुन्छ कि हुन्न भन्ने कुरा हो क्या मेरो।
म कान्छाराम, तत्कालीन मन्त्री कान्छाराम तामाङको जुन अभिव्यक्ति बाहिर आएको छ त्यसमा मैले भनिहालेँ नि यो झुटो छ भन्ने आधारमा कहीँ पनि पाउन्न।
कति विश्वसनीय त्यो? अब एउटा कुरा के भनिन्छ भने
पहिलो कुरा। दोस्रो कुरा तपाईँले ल्याउनु भयो, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि उहाँले लोकप्रिय र राम्रो काम गर्ने मानिसहरूलाई किन फाल्न चाहनु? उहाँको अन्तरात्माले के चाहन्छ भने केपी शर्मा ओलीले यो मुलुकमा मभन्दा अर्को लोकप्रिय व्यक्ति हुनु हुँदैन, यहाँ म मात्रै सर्वेसर्वा हुँ।
पपुलर व्यक्ति कोही नहोस्।
तपाईँलाई जानकारी गराउँ, अहिले नेपाल विद्युत प्राधिकरणमा लोड सेडिङको अभ्यास भइरहेको छ। नेपाल विद्युत प्राधिकरणलाई घाटामा थियो भन्ने प्रचारबाजी गरियो। किन गरियो? साँच्चै नै घाटामा थियो भन्ने देखाउनलाई त्यो ढुकुटीमा भइरहेको पैसा, उठती पैसा यिनीहरू खाने सबै चाँजोपाँजो मिलाइसकेका छन्। हिजो नाफामा भएर जुन नाफामा लगेर लोड सेडिङ हटाएको व्यक्ति कुलमान घिसिङलाई बदनाम गर्न र उनीहरूले बर्खास्त गरे र त्यो उहाँलाई त्यो कार्यकालमा बदनाम गर्नको लागि विभिन्न तथ्यहरू तयार गर्दैछ
त्यसैको विरोध कान्छाराम तामाङले गरेका थिए।
हो। र तपाईँलाई कुलमान घिसिङले जुन ऐतिहासिक काम र यो मुलुकमा लोड सेडिङ हटाउने ऐतिहासिक काम यिनीहरूले गरेका थिएनन्, छैनन्। अहिले पनि यिनीहरू त लोड सेडिङ ल्याउन चाहन्छ। बिचौलियाहरू, इन्भर्टरका सारा व्यापारी, काला व्यापारीहरू, काला बजारमा भएका व्यापारीहरूसँग यिनीहरूको अहिले पनि साँठगाँठ छ। त्यो हिजोको कालो दिनलाई फर्काउन जसरी कङ्ग्रेस एमाले लागिरहेका छन् त्यसबाट स्पष्ट हुन्छ भोलि यो मुलुकमा त लोड सेडिङ हुन्छ हुन्छ, एक महिना, 2 महिना, 4 महिना, एक वर्षपछि भए पनि यो माहौल अलिकति सेलाउँदै गए पछाडि उनीहरू लोड सेडिङ गर्न यिनीहरू तयार छन्। कुलमान घिसिङलाई बदनाम गराउन पाएदेखि हामीले अर्को चुनावमा भोट ल्याउन छौँ भन्ने छ। अर्को कुरा म तपाईँलाई जानकारी गराउँ, त्यहाँ घाटा देखाएपछि त आउने जति पैसा छ उनीहरू बाँडेर खाने हुने, सम्पूर्ण पैसा बाँडेर खानको लागि उनीहरू घाटा देखाउँछन्। महालेखा परीक्षकको अडिट अनुसार आएको अकाट्य तथ्य कहीँ पनि जाँदैन र हिजो कुलमानको पालामा भएको त नाफामै गएको हो नि त नेपाल विद्युत प्राधिकरण। त्यो नाफामा गइरहेको, त्यो कुनै त्यो नाफामा गएको पैसा कुलमानले त आफैले खल्तीमा हालेर घर लान मिल्दैन, त्यो त राज्यको ढुकुटीमा जाने हो, त्यो तलबमा जाने हो, यिनीहरूले खाने तलब होला। त्यस कारणले यो मुलुकमा कति धेरै बिचौलिया, कति धेरै खराब व्यक्तिहरूलाई प्रवेश गराउनको लागि लोकप्रिय र काम गर्ने व्यक्तिहरूलाई पाखा मिल्काउने काम केपी शर्मा ओलीले गरे, त्यो त स्पष्ट देखिया छन्। यी यावत देखिएका चित्रको आधारमा तपाईँले भनेकै कान्छाराम तामाङ जो तत्कालीन मन्त्री हुनुहुन्छ, उहाँले एमालेका अध्यक्ष र अहिलेका प्रधानमन्त्री केपी ओलीप्रति लगाएका आरोप सत्य होइनन् भन्ने म आधार देख्दिनँ। कहीँ न कहीँ सत्य देखिन्छ, कहीँ न कहीँ उहाँले बोलेको कुरा साँचो हो।
भनेको रवि लामिछानेका मानेमा न्यायाधीशलाई फोन गरेको अदालतले भने
त्यो त छानबिनले देखाउला, तर केपी शर्मा
त्यो केही न केही आधार हुन सक्छ होइन सर?
ओली यति धेरै तल गिर्छन् भन्ने त हामीले देखेकै छौँ नि त। शिक्षकको आन्दोलनमा उहाँ कति धेरै केसी टिउरी गर्नुहुन्छ, कति धेरै उडाउनुहुन्छ। अहिले हेर्नुभयो भने हरेक एकाध बाहेक हरेक शिक्षकहरू 28-29 दिनसम्म त्यो सडकमा छन्, होटलमा बसेका छन्, उनीहरू सबै बिखर्ची भइसक्यो, त्यो बिचल्ली भइसक्यो उहाँहरू। एक वर्षसम्म बुझेको तलब, एउटा इमान्दार शिक्षकको कुरा गर्दैछु, यो आन्दोलनमा सकिया छ।
सकियो।
तर पनि यसमा दया माया विवेक प्रधानमन्त्रीमा कहीँ पनि देखिँदैन, उहाँ अझै पनि उडाइरहनु भएको छ। यिनै शिक्षकको जगमा यिनै शिक्षकहरूलाई राजनीति गर्न सिकाएर यो प्रधानमन्त्री पदमा केपी शर्मा ओलीहरू पुगेका होइनन् होइन।
निश्चय पनि हो।
शिक्षकहरूको परिवर्तनमा पनि आन्दोलन छ, धेरै कुराहरू आन्दोलन। यसको मतलब हामीले त पहिलेबाट भनेको राजनीति यो शिक्षा क्षेत्रमा हुल्लो हुँदैन, विभाजन ल्याउनु हुँदैन, राजनीतिको यो भागबन्डा र यो कार्यकर्ता यो भातृ सङ्गठन तयार हुँदैन, यसलाई निरुत्साहित गर्नुपर्छ भन्छौँ। तर यिनैको जगमा यिनीहरू टिकेर यो प्रधानमन्त्री भएका होइनन्।
निश्चय पनि।
त्यस कारणले प्रधानमन्त्री जब केपी शर्मा ओलीको यो निर्दयता प्रदर्शन भइरहेको छ, यसले अन्ततः पुर्याउने हामीलाई हानि नोक्सानी नै हो। सम्भवतः यसको ठुलो नोक्सानीको भरपाई अबको आउने चुनावमा नेकपा एमाले ठुलो रूपमा चुकाउनेछ भन्ने मैले देखेको छु। प्रधानमन्त्रीले सरकार चलाएको कहीँ पनि देखिँदैन।
यस अगाडिको सरकार प्रचण्ड नेतृत्वको सरकार थियो, त्यति बेला पनि व्यापक आन्दोलनहरू भएका थिए, शिक्षकीय आन्दोलन पनि भएको थियो।
आन्दोलन भएको थियो, तर प्रचण्ड आफै फिल्डमा उत्रेर, कुनै दिन म प्रचण्डलाई प्रशंसा गरेको छैन, आफै फिल्डमा उत्रेर उहाँले समाधान गर्नुहुन्थ्यो।
मैले सोध्न चाहेको पनि अहिलेको ओली नेतृत्वको सरकार, ओली नेतृत्वको सरकार कि प्रचण्ड नेतृत्वको सरकार जनताप्रति बढी जवाबदाही भएको कुन देख्नुहुन्छ तुलनात्मक रूपमा?
हजुर, तुलनात्मक रूपमा हामीले हेर्न सक्छौँ 72 साल असोजमा उहाँ केपी शर्मा ओली प्रधानमन्त्री भएर यहाँसम्म आउँदै गर्दा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। यो अवधिलाई हामीले हेर्दाखेरि दैनिक आम मानिसका सवालमा अलिकति जाउँ, तपाईँकै विषयमा जाउँ, जुन जनताका डेलिभरी दिने सन्दर्भमा, जुन सेवा सुविधा दिने सन्दर्भमा कुन सरकारले कति सहज बनायो योतिर जाउँ। सबैभन्दा पहिला त मानिसलाई खानै पर्यो।
हो
खाने सन्दर्भ भनेको खाद्यान्न वस्तुहरूलाई कति सहज बनाउने, मूल्य कति त्यसलाई सामान्यकरण गर्ने, जनताको लागि कति उपयुक्त त्यो मूल्य गर्ने भन्ने सन्दर्भमा तपाईँले राष्ट्र बैङ्क या महालेखा परीक्षकका रिपोर्टहरू वा हामीले भोगेका तथ्यगत कुराहरूलाई केलाउनु भयो भने केपी शर्मा ओलीको पालामा सबैभन्दा बढी महँगी बढेको छ।
हजुर, निर्धारण गर्ने।
यो कुरा मैले पटक पटक तथ्यसहित लेखहरू पनि लेखेको छु, बोलेको पनि छु।
अहिले आम नागरिकले बजार गर्न नसक्ने स्थिति भइसक्यो।
शेरबहादुर देउवा या प्रचण्डको पालामा त स्थिर रहेको छ। उदाहरणको लागि म दर्शकहरूलाई बुझाउन चाहन्छु, एक बोरा 20 केजीको एक बोरा चामल केपी शर्मा ओली अगाडि हुँदाखेरि 1600, 1700, 1800 नर्मल चामल थियो, तर केपी शर्मा ओली आएपछि त्यही चामलको मूल्य नै 2100-2200 पुगेको छ।
चामलको मूल्य
अहिले त हेर्नुहोस् 2400-2500 पुगेको छ। यो भनेको हाम्रो जस्तो मुलुक, गरिबी मुलुक, कम आय स्रोत भएको मुलुक, हाम्रो कम पर क्यापिटा इन्कम भएको मुलुकमा यो धेरै महँगो।
इन्कम भएको मुलुक
अस्ति मात्र एकजना मेरो अमेरिकाबाट साथी आउनुभएको थियो, दुई तिनजना बसेर चिया खाने बित्तिकै त 1000 रुपियाँ त जाँदो रहेछ त भन्नुभएको थियो। हेर्नुहोस् है, कारण के हो भने अहिले तपाईँ व्यवहारिक रूपमा पनि चिया किन्न जानुभयो भने नि चियापत्तीको मूल्य माथि पुगेको छ।
माथि पुगिसकेको छ। चिनीको मूल्य उस्तै बढेको छ,
तपाईँले त्यो मूल्य बढेको चाहिँ बेलाको प्रधानमन्त्री हेर्नुभयो भने प्रचण्ड या शेरबहादुर देउवा या अरू प्रधानमन्त्री भएको बेला छैन, केपी शर्मा ओलीकै पालामा मूल्य वृद्धि भएको छ।
शेरबहादुर वृद्धि भएको छ।
मैले यो कुनै आवेशमा आएर बोलेको कुरा होइन, तथ्यगत रूपमा तिनै प्रमाणका आधारमा भन्दैछु।
उपभोग्य सामग्री त ओली नेतृत्वको पालामा सबैभन्दा बढ्यो।
भइहाल्यो। अब अहिले पछिल्लो पटक हेर्नुभयो भने एउटा निर्माण सामग्री तपाईँ घर बनाउँदै हुनुहुन्छ या निर्माणको काम गर्दै हुनुहुन्छ, सिमेन्टको मूल्य दोब्बर भइसक्यो।
स्टिलको मूल्य उत्तिकै बढेको छ।
हेर्नुहोस् है, तपाईँको डन्डीको मूल्य होइन, सबै मूल्य बढाएको छ। जहाँ कि सिमेन्टको मूल्य हामी सिमेन्टमा आत्मनिर्भर छौँ। म तपाईँलाई जानकारी गराउँ, नेपाल किन सिमेन्टमा हाम्रा सिमेन्टजन्य उत्पादन गर्ने हामीसँग साधन स्रोत प्राकृतिक चिज छ। यस कारणले हाम्रोमा दर्जनौँ सिमेन्ट उद्योग भएको छ र हामीले निर्यात पनि गर्छौँ होइन।
आत्मनिर्भर
तर त्यही सिमेन्ट अहिले नेपालमा महँगो बनाइदिए केपी शर्मा ओलीकै कारणले। उहाँ वरिपरि यति बिचौलिया घुम्छन् भने त तपाईँ कालीमाटीको तरकारी बजारमा जानुभयो भने थाहा पाउँछ, यो तरकारी किन महँगो भयो, यो त तरकारी महँगो हुनु नपर्ने भनेर तपाईँले प्रश्न गर्नुभयो भने नि एउटा बिचौलिया आउँछ, त्यो कुनै नेकपा एमालेको कुनै पार्टीको कुनै सदस्यमा कुनै जिम्मेवारीमा रहेको हुन्छ। यो अवस्था छ हेर्नुहोस्, यो अवस्था, यो दुर्गति, यो खालको भाँडभैलो, यो खालको अस्तव्यस्तता सिर्जना गरेर मस्त बनेर प्रधानमन्त्री मदन भण्डारी फाउन्डेसनमा भाषण गर्न पुग्नुहुन्छ। उहाँले त दिनदिनै आएर शिक्षकहरूको बिचमा भन्नु पर्थ्यो, तपाईँहरूको बिचमा म छु, कृपया तपाईँहरूका माग म जसरी पनि सम्बोधन गर्छु, कृपया घर गइदिनुहोस्, मलाई विश्वास गर्नुहोस्, म जसरी यति अनुनय विनय गरेँ भने पनि शिक्षकहरू नबुझ्ने त थिएन नि, उहाँहरूमा विवेक त छ नि।
नबुझ्यो।
प्रधानमन्त्री आएर दिनदिनै यहीँ आएर भन्नुभएको छ, के जान्थ्यो प्रधानमन्त्री सडकमा गएर बोल्न?
शिक्षकहरूलाई नमस्कार गर्दैमा के जान्छ?
50 मिटर फरक छैन होइन, सिंहदरबार र तपाईँको बानेश्वरको दूरी, त्यहाँ आएर बोल्न त सक्नुहुन्थ्यो होला। सम्बोधन गर्दामा उहाँ सानो हुनुहुन्न होइन।
निश्चय पनि, निश्चय।
हाम्रो नेपाली उखान पनि छ, तपाईँ सानो भइस किन ठुलो हुन, ठुलो भइस किन सानो हुन भन्छ। तपाईँ जति सानो हुनुभयो, सानो आफूलाई बनाउनु भयो, तपाईँ त्यति नै महान बन्नुहुन्छ भन्छ।
अब काङ्ग्रेस र एमाले बीचको यत्रो अन्तर्विरोधका बीच पनि प्रधानमन्त्री ढुक्क हुनुहुन्छ कि सरकार ठिक छ, अझै म एक वर्ष अथवा 12 महिना म प्रधानमन्त्री हुन्छु भने उहाँलाई त्यो ढुक्क छ। त्यो ढुक्कको जड कहाँ हो, त्यो सूत्र कहाँ हो? त्यो अन्तर्राष्ट्रिय शक्तिले पो उहाँलाई चाहिँ सत्ता टिकाइदिने त्यो प्रण गरेको छ कि अथवा नेपालभित्रै कोही त्यो पात्र छ कि यो सत्ता टिकाइदिने, एमाले भन्दा बाहिरको कङ्ग्रेसको पात्र?
अन्तर्राष्ट्रिय, तपाईँले एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग ल्याइहाल्नुभयो, थोरै जानकारी गराउँ। यो सरकार असार 30 गते 2081 साल असार 30 गते गठन भएर साउन 1 गतेबाट सञ्चालन आउँदै गर्दा अन्तर्राष्ट्रिय समुदायबाट कुनै प्रकारको विश्वास आर्जन गर्न सकेका छैन। छिमेकी मुलुकहरूतिर पनि हामी गयौँ भने चाइनासँगको पनि त्यति धेरै उभार ल्याउने गरी हाम्रो त्यति धेरै छैन होइन।
त्यत्रो बढी सुमधुर सम्बन्ध होइन होइन?
जति केपी शर्मा ओलीको पहिलो कार्यकालमा चाइनासँगको सम्बन्धमा उभारै आएको थियो, आशावादी धेरै बनाएको थियो, यो कार्यकालमा देखिँदैन।
हो।
किनभने हामीले त्यो तथ्यगत रूपमै हेरौँ, त्यो भनेको त अनुदानका कुरा, विकास निर्माणका कुरा, लगानीकै कुरा हेर्न सक्छौँ। पोखरा विमानस्थल या भैरवा विमानस्थलको लगानी या यो आएको बेलामा पनि हेऱ्यौँ भने त्यति बेला केपी शर्मा ओलीकै पाला होइन, अरू प्रधानमन्त्री पनि थिए। यसको मतलब केपी शर्मा ओलीले केही न केही भूमिका खेलायो जति अहिले छैन। अब अर्को कुरा, अरू मुलुकहरूको त तपाईँ हामीले देखेकै छौँ, तेस्रो मुलुक या इन्डियासँगका सम्बन्धहरूमा त लगभग धेरै कुरा बिग्रेर गएको छ।
भनेपछि ओलीको सत्ता टिकाउनेमा कुनै विदेशी शक्तिको भूमिका छैन।
छैन छैन छैन, त्यो भएको दिएको भए वैदेशिक लगानी आउने वातावरणै अहिले सिर्जना भएको छैन। आन्तरिक रूपमा तपाईँ हाम्रो शान्ति सुव्यवस्था कायम नभइकन कुनै पनि संस्थाले, कुनै पनि व्यक्तिले यो मुलुकमा आएर लगानी गर्न चाहँदैन।
खैर, अब त्यसो भए देशभित्रको शक्ति को हो त? त्यसो भए
देशभित्रको शक्ति अहिले नेपाल, मैले भने उहाँको अन्त केपी शर्मा ओलीका दुई पक्ष छन्।
ओलीको सत्ता टिकाइदिने यत्रो अन्तर्विरोधका बीच, यत्रो जनताको निराशाको बीच पनि
एउटा नेगेटिभ पाटोतिर जाने हो भने उहाँमा दम्म छ र उहाँ सत्ता भोलि विघटन हुँदैछ भने आजसम्म नै सत्ता टिक्छ भनिरहनुहुन्छ है। अर्को कुरा उहाँमा एउटा आत्मविश्वास पनि छ। मैले नेगेटिभ र पोजिटिभ पक्ष दुवै कुरा गरेँ। यी दुईटा कारणले केपी शर्मा ओलीले जहिले पनि सत्ता टिक्छ, हरेक दिनको भाषणमा उहाँ सत्तातिर मात्रै केन्द्रित, टिक्ने र नटिक्ने विषयमा उहाँ जानुहुन्छ।
सरकार टिक्छ, अरू त विषयवस्तु मुद्दा नै छैन।
राम्रो म राम्रो बनाउँछु भन्नेमा उहाँमा जाँदैन। मैले अघि नै भने उहाँलाई शेरबहादुर देउवाको ठुलो एउटा ढाडस छ र त्यो एउटा उहाँ त्यो शेरबहादुर देउवाको भरमा बोलिरहनु भएको छ। जब शेरबहादुर देउवा ब्याङ्ककबाट आउनुभयो, आए पछाडि यता केपी शर्मा ओलीले भन्नुभयो कि शेरबहादुर देउवा आउने बित्तिकै त सत्ता ढल्छ भन्नेहरू त अहिले त गले भनेर आफै बोल्नुभयो। यो प्रधानमन्त्रीको क्षुद्रता अथवा अत्यन्त निम्न स्तरको भाषण किन आउँछ होइन?
फत्रकै गले पनि भन्नु अभिव्यक्ति।
केपी शर्मा ओली मलाई लाग्छ प्रधानमन्त्रीको पदमा बस्न योग्य व्यक्ति हो कि होइनन् भन्ने प्रश्न पनि एकातिर जन्मिरहेको छ। स्वयं त्यही पार्टीभित्र पनि यति धेरै केपी शर्मा ओलीका गतिविधि र अभिव्यक्ति रुचिकर लाग्छ भन्ने मैले देखेको छैन। हेर्नुहोस्,
अब यसका बावजुद पनि तपाईँले भन्नुभयो ठ्याक्क शेरबहादुर देउवाको कमिटमेन्टका आधारमा उहाँले भनिरहनु भएको छ भनेर, काङ्ग्रेसभित्रै पनि त अन्तर्विरोध छ नि सर, व्यापक दबाब छ, अब यो सत्ता ढलाउनु पर्यो भने
कङ्ग्रेसभित्रको अन्तर्द्वन्द्वलाई हेर्नुहोस् कसरी हेर्नुपर्छ भने
शेरबहादुर देउवालाई त्यो प्रेसर परेको छैन अथवा के भएको छ?
कङ्ग्रेस पहिल्यैबाट 48 सालदेखिबाटै या 46 सालबाटै आन्तरिक द्वन्द्वमा यहाँसम्म आएको। त्यो यति धेरै लचक पार्टीको त्यहाँभित्र द्वन्द्व चलिरहन्छ, पार्टी अगाडि बढिरहन्छ, यसरी कङ्ग्रेस अगाडि सर्दै गएको र नेतृत्वले पनि चलिरहन्छ, गुटबन्दी भइरहन्छ, ए जेसुकै होस् भन्ने। हिजो पनि 3674 यी तरिकाले आउँदै गएको हुनाले नेतृत्वले त्यसलाई सामान्य रूपमा लिइरहेको छ। तर यसपटकको तपाईँकै प्रश्नमा म गएँ, यसपटकको कङ्ग्रेसभित्रको विवाद अलिकति मजबुत भएर गएको छ।
अलिक झाँगिएको छ, अलिक बढी भएको छ
मजबुत किन भएको छ भनेदेखि शेरबहादुर देउवाका क्रियाकलाप र उहाँको एउटै मात्रै उद्देश्य अर्को पटक प्रधानमन्त्री हुने रहेछ।
प्रधानमन्त्री बन्ने।
मुलुक र जनता या पार्टीको लोकप्रियतामा उहाँ लाग्नु भएन भन्ने कङ्ग्रेसभित्र आवाज उठिसकेको छ।
ठ्याक्कै एउटा प्रसङ्ग जोडेँ सर मैले।
हजुर,
पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मैले ब्ल्याङ्क चेकमा हस्ताक्षर गरिदिन्छु देउवाजीलाई प्रधानमन्त्री बनाउन, हामीलाई मन्त्री पनि चाहिँदैन, हामी प्रतिपक्षकै भूमिका निर्वाह गर्न तयार छौँ भनेर भनिरहँदा पनि देउवाले छोड्न नचाहनुको कारण, ओलीको यो गठबन्धन छोड्न नचाहनुको कारण भनेको आर्जु राणा हो भनेर पनि भनिन्छ। किनकि आर्जु राणालाई अहिलेको यो परराष्ट्र मन्त्री जुन हात आएको छ, यहीँ बसेर आफ्नो व्यक्तित्व र आफ्नो चाहिँ भनौँ न एक खालको चाहिँ रजगज चलिरहोस्, आफ्नो चाहिँ त्यो पदीय चाहिँ भागवण्डामा आफू सम्मिलित भइरहन पाऊँ भन्ने खालको चाहिँ लोभ छ उहाँलाई। त्यो कारणले गर्दा यो सरकार ढल्दैन पनि भन्छन्। यसमा कति सत्यता देख्नुहुन्छ?
शेरबहादुर देउवामा कम बोले पनि उहाँमा राजनीतिक परिपक्वता, सुझबुझ आउँछ। त्यो भनेको अब सत्ता परिवर्तन छिटो छिटो किन गर्ने, यसले सन्देश पनि राम्रो गएन, कङ्ग्रेस एमालेको सरकारप्रति अथवा पार्टीप्रति नै वितृष्णा अविश्वास पैदा हुँदै गयो भन्ने कुरा शेरबहादुर देउवालाई पक्कै पनि मनमा लाग्यो होला। त्यस कारणले नै अहिले सरकार परिवर्तन नगरौँ, 15 महिनापछि त म प्रधानमन्त्री बन्न पाइहाल्छु भन्ने आशामा उहाँ बसिरहनु भएको छ। सोझो अर्थमा यही नै हो।
यही नै हो।
तपाईँले सोधेको प्रश्नमै जाउँ, आरजु देउवाले केही कारणले यो सरकार बढी टिकिरहेको हो कि किन उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, फेरि अर्कोतिर के छ भने
परराष्ट्र मन्त्री हुनुहुन्छ, त्यो सरकार ढल्ने बित्तिकै मन्त्री छोड्नु पर्ने हुन्छ।
हो 15 महिनापछि शेरबहादुर देउवाले नै आरजुलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गर्नुहुन्छ भन्ने के मार्केट हल्लाहरू पनि आएका छन्, कतै त्यो पनि हुन्छ कि भन्ने छ।
हो। अब सत्ता र शक्ति भनेको के हो भने त्यसले श्रीमान श्रीमती पनि हेर्दैन, केही पनि हेर्दैन। श्रीमान भोलि प्रधानमन्त्री बन्ने भए पनि आफूले आज परराष्ट्र मन्त्री किन छोड्ने? सत्ता र शक्तिको लोभ भनेको दाजुभाइको काटाकाट मारामार पनि हामी इतिहासको पढेका छौँ।
केपी शर्मा ओलीको बालकोट बैठकमा जति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डको प्रधानमन्त्रीका अन्तिम दिनहरूमा घनीभूत रूपमा शेरबहादुर देउवा र आरजु राणा देउवाबीच निकै पटक वार्ता भयो।
हजुर।
त्यो वार्ताले एउटा निष्कर्षमा के पुर्याएको भनेदेखि आरजु राणालाई सरकारको मुख्यमन्त्रीको रूपमा, मुख्य जिम्मेवारीको रूपमा, शक्तिको रूपमा लैजाने एउटा मोटामोटी एउटा भन्छ नि एग्रिमेन्ट भएको हो।
एउटा पोलाइट फेसको रूपमा।
त्यसलाई स्वीकार गरेर अब त्यसलाई पार्टीमा लैजाने, त्यसलाई पार्टी सभापति कहाँ लगेर त्यसलाई मनाउने काम आरजुबाट भएको थियो। त्यो केन्द्रीय समिति नेपाली काङ्ग्रेसले पनि त्यसलाई चाहिँ पारित गरेर अब सरकारमा जाने, सरकार परिवर्तन गर्ने र प्रचण्डको नेतृत्वको सरकार परिवर्तन गरेर अब यसरी कङ्ग्रेसले गठबन्धन परिवर्तन गर्ने भन्नेमा गयो। यो आरजुकै त्यति बेलाको निकै पहलबाट भएको हो। अहिले पनि हेर्नुभयो भने शक्तिशाली भनौँ न मन्त्रीको रूपमा हेर्नुभयो भने चाहे प्रधानमन्त्री विदेश भ्रमणमा जाँदाखेरि पूर्णबहादुर खड्कालाई के अरे यता अर्को प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्री दिए पनि तर शक्तिको हिसाबले आरजु राणा कहीँ न कहीँ जोडिएको हुन्छ र कहीँ न कहीँ माथि भएको हुन्छ भूमिकाको हिसाबमा मैले भनिहालेँ।
प्रकाशमान सिंहलाई। प्रधानमन्त्री पछाडिको पावर एक्सर्साइज गर्ने आरजु राणा नै देखिन्छ।
हो, कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह है, तर शक्तिको हिसाबमा आरजु राणा माथि भएको हुन्छ। त्यो किनभने पार्टीको हाबी, पार्टीमा शक्तिको हिसाबले पनि आरजुको माथि छ। त्यही अघि नै तपाईँले भन्नुभयो कि आरजु राणाको कहीँ न कहीँ भूमिका मात्र होइन, पार्टीमा पनि उहाँ बलियो स्थानमा र यता सरकारमा पनि बलियो स्थानमा भएको हुनाले केपी शर्मा ओलीलाई जबसम्म आरजु राणा
थुमथुम्याएर राख्न सकिन्छ।
भड्किनुहुन्न, जबसम्म आरजु राणालाई चित्त बुझिरहन्छ तबसम्म प्रधानमन्त्री पदमा म टेकिरहन्छु, बसिरहन पाउँछु भन्ने केपी शर्मा ओलीलाई लागिरहेछ। यस हिसाबले पनि शेरबहादुर देउवाले त कम बोल्ने हुन्, अँ भइहाल्छ भनेर उहाँले भनिदिइहाल्नुहुन्छ। आरजु राणाको चित्त बुझिन्जेलसम्म नेपाली काङ्ग्रेसको चित्त बुझ्छ र नेपाली काङ्ग्रेसको चित्त बुझिन्जेलसम्म शेरबहादुरको चित्त बुझ्छ। त्यतिन्जेलसम्म त म 15 महिना अबको बाँकी 15 महिनाको अवधि मजाले म सरकार चलाउन पाउँछु भन्ने केपी शर्मा ओलीलाई आत्मविश्वास छ।
भनेको केपी शर्मा ओलीको आजको आत्मविश्वास र आजको ट्रिक भनेको आरजु राणालाई चित्त बुझाएर राख्ने, यति मात्रै हो। त्यसो भए क्लियर कट सत्ता जोगाउने भनेको आरजु राणाले हो, मेरो कुर्सी जोगाइदिने।
हो अहिले हेर्नुभयो भने केपी शर्मा ओलीको केही पनि उद्देश्य पाउनुहुन्छ तपाईँ?
केही पनि देखिँदैन त्यो।
उहाँको सत्ता टिकाएर कसरी हुन्छ आफू एक दिन भनी भए पनि बढी बस्ने त्यो पदमा।
यो सरकारको औचित्य त संविधान संशोधनको तालो लगाएर बनेको थियो नि त। तर
सुरुमा संविधान संशोधन, सुशासन, विकासको मोडलमा उनीहरूले एउटा फ्रेमै सार्वजनिक गरेका छन् नि, म्यानिफेस्टो भनौँ या तपाईँको घोषणा एउटा उनीहरूले गरे।
त्यो कहीँ पनि मुद्दामा एकाउन्टेबल भएको देखिँदैन अहिले सरकार। खैर, अब अर्को प्रसङ्ग, यो सरकारले नीति तथा कार्यक्रम पनि ल्याउन सक्दैन र बजेट ल्याउने सम्भावना त निकै कमजोर छ भनेर पनि भन्छन्। तपाईँ चाहिँ के देख्नुहुन्छ?
अब जेठ 15 गते यिनीहरूले बजेट यदि यही सरकार गयो भने त जारी गर्नै पर्छ, हाम्रो संविधानले पनि त्यो मिति कटाउन पाउँदैन।
निर्दिष्ट गरेको कुरा भयो,
तर के हो भने बजेट ल्याउनलाई यो सरकारलाई त्यति सहज छैन। बजेट ल्याउने भनेका किन सहज छैन भनेदेखि हामीले दुई तिन कुरामा जानुपर्छ।
किन सहज छैन ल भन्नुहोस् त?
पहिलो कुरा, बजेट निर्धारणका आएका स्रोतहरू बजेटमा उल्लेख गर्नुपर्छ। अनि हाम्रा ठुला परियोजनाहरू छन् जुन परियोजनाको सन्दर्भमा विपक्षी दलसँग एक खालको मोटामोटी सहमतिमा पुग्नुपर्छ। ती एजेन्डामा संसदमा छलफल हुनुपर्छ, दुवै सदनमा ती छलफलमा प्रतिपक्ष पनि आउनुपर्छ, होइन? त्यो सन्दर्भ भइसक्यो। त्यति मात्रै होइन, बजेटमा आन्तरिक आएका कुरा र हामीले बाह्य ल्याउने सहयोग या ऋणका अनुदानका कुरामा अब त्यो बजेटमा स्पष्ट निर्धारण हुनुपर्छ।
निर्धारण हुनुपर्छ,
तपाईँले बजेट खरबौँ खरब 100 खर्बको जारी गरेर पाउनुहुन्न। तपाईँले हाम्रो बजेटको क्षमता आएको कुरा अहिले पनि हेर्नु भने आन्तरिक आय घटिरहेको छ, वैदेशिक अनुदान र ऋण पनि हामीलाई पर्याप्त यो वर्ष छैन।
घटिरहेको छ, पत्तै रहेको छैन भनौँ।
अहिले पनि 16-17% हामीलाई धेरै कम भइसकेको छ यही पछिल्लो 7-8 महिनालाई हेर्नुभयो भने नि, होइन? अब यी यावत कारणले बजेट ल्याउनको लागि आधारहरू सरकारले दिने कुनै बिन्दु अहिलेसम्म फेला पारेको छैन। एवं अघिल्ला वर्षहरूमा आएका बजेटलाई त्यही जस्ता तस्तै ल्याएर अलिकति सावर गर्नेमा तयारी भइरहेको भन्ने मैले सुनिरहेको छु। त्यो भएको हुनाले बजेट ल्याउन त्यति धेरै सहज छ।
भनेको अघिल्लो वर्षको आकारबाट पनि बढ्नेवाला छैन यो वर्ष।
त्योभन्दा अगाडि संसदमा यस्ता मागहरू उठेका छन्, मुद्दाहरू उठेका छन्। यो बजेट अधिवेशन हो नि त। बजेट अधिवेशन अहिले बजेटभन्दा बाहिरका विषयहरू उठे, हिजै मात्रै सुन्नुभएको छ अहिले संसदमा, होइन? त्यो भाटभटेनीमा कसले सामान लुटेका भन्ने विषयमा बहस भइरहेछ।
भाटभटेनीमा रक्सी चोरिएका प्रसङ्ग
बजेट अधिवेशनमा कहिले पनि त्यसरी जाँदैन, बजेटसँग सम्बन्धित नै बहस हुनुपर्थ्यो।
एउटाले भनिरहेको छ,
समस्या त कहाँबाट पैदा भएको? जब केपी शर्मा ओलीले अहिले पछिल्लो पटक आएका आन्दोलन असन्तुष्टिहरूलाई उहाँले सम्बोधन गर्न चाहनु भएन। चैत 15 गतेको त चैत 15 गते भएका तिन कुनै प्रदर्शनमा भएका यावत विषयमा पनि सरकार कसरी जाने, यसलाई समाधान गर्ने भन्नेतिर लागेन, होइन?
माग त न्यायिक छानबिन हुनुपर्छ भनेर भनिरहेको अवस्थामा पनि
हो, धेरै कुराहरू छन् नि त। यहाँ के छ भनेदेखि कसैलाई धेरै सजाय दिनु पर्थ्यो होला, कसैलाई सजाय कम दिनु पर्थ्यो होला, तर सरकारले उल्टो गरिरहेछ। मैले भनिहालेँ, दोषी अपराधीलाई अझ बढी सजाय दिनु पर्थ्यो, तर त्यही मान्छे त्यही आन्दोलनमा सहभागी भएको जसले शान्ति समृद्धि यो देशको अमन चाहन्छ त्यो व्यक्तिलाई सजाय दिनै हुँदैन थियो भन्ने विषयमा विवेक राज्यले देखाउन सकिरहेको छैन। हामी दुई त्यस कारणले बजेट ल्याउनलाई त सहमति चाहियो।
अब यही मुद्दामा तपाईँले भन्नुभयो ठ्याक्कै,
त्योभन्दा अगाडि चाहिँ नि संसदमा सत्तापक्षले बहस सिर्जना गराउनु पर्यो बजेटमा। खोइ छैन।
तर त्यो बहस भइरहेको छैन।
आज हेर्नुहोस्, वैशाखको 15 गते गइसक्यो, यही मितिमा हेर्नु भने अब एक महिना बाँकी छ। एक महिनामा यावत विषयमा छलफल गर्नुपर्छ। गत वर्षको बजेटका कमजोर पक्षहरू, सबल पक्षहरू, यी सबै कुराहरूलाई समेटेर त्यो बजेटमा ल्याउनु पर्ने अवस्था छ।
सबल पक्षहरू, तर त्यो भइरहेको छैन।
त्यसकारणले सरकारको तयारी मात्र होइन, सरकार आफूले नै समस्याहरू यति धेरै थुपारेर त्यो भारी बोक्दैछ। बजेटमा प्रभावकारी ढङ्गले यो सरकारले ल्याउला भन्ने त आशा छँदै छैन, तर बजेट नै ल्याउन सक्दैन कि भन्नेतिर शङ्काहरू बढ्दै गएका छन्।
भनेपछि बजेट ल्याउने सक्ने सम्भावना पनि कमजोर भएर गएको देख्नुहुन्छ।
हो, त्योभन्दा अगाडि सरकार यदि परिवर्तन भयो भने त बजेट ल्याउन त यो सरकारले सक्दैन, होइन? सरकार परिवर्तन हुँदैन भन्ने त छैन। मैले अघि नै भनिहालेँ, कुनै पनि बेला यो अलायन्स तोड्न सक्ने अवस्था पनि त्यति नै छ, तोडिन सक्ने अवस्था पनि त्यति नै छ। चारवटा खुट्टा छन् प्रधानमन्त्रीका, त्योमध्ये दुईवटा खुट्टा त नेपाली कङ्ग्रेसको, एउटा खुट्टा मात्रै झिकिने बित्तिकै त प्रधानमन्त्रीको कुर्सी ढल्छ। नेपाली कङ्ग्रेसको आधा अर्थात् एउटा कुर्सीले त लगभग छोडिसकेको अवस्था छ। अब शेरबहादुर देउवाको एउटा कुर्सी, एउटा खुट्टाले मात्रै त्यो अहिले टिकिरहेको छ। यस छैन, त्यही भन्नुहोस्, शेरबहादुर भन्नुहोस् या आर्जु भन्नुहोस्, होइन, त्यो एउटा खुट्टा छ।
अझ आर्जु राणाको एउटा खुट्टाले भनौँ न, आर्जु भनेपछि एउटै हो कुरा।
त्यस कारणले अहिले त केपी शर्मा ओलीको यो सरकार तीन खुट्टे भइसकेको छ। तीन खुट्टाको भरमा त्यो कुर्सी अडिएको छ।
अब
एउटा खुट्टा जाने बित्तिकै त सरकार ढल्छ।
चारवटा खुट्टा मध्ये एउटा खुट्टा चाहिँ कसको ढलिसक्यो त त्यसो भए?
यो एउटा खुट्टा भनेको नेपाली कङ्ग्रेसको आधा, मैले भनिहालेँ आधा हो, आधा खेमाको, आधा खेमा कति असन्तुष्टि छ।
आधा खेमाको
प्रतिपक्षमा भएभन्दा बढी यो सरकारको आलोचनामा
आलोचना शेखर कोइरालाले गरिरहनु भएको छ, गगन थापाबाटै भइरहेको छ अहिले।
गगन थापा होइन, मैले भनिहालेँ सत्ता पक्षको दलले यो प्रधानमन्त्रीको सपोर्टमा बोल्नु पर्थ्यो। मैले भनेको फेरि यो नराम्रो पक्षमा किन बोलेन भन्न खोजेँ होइन, मैले एलायन्स र राजनीतिक चरित्रको कुरा मात्रै गरिरहेको, तर बोल्न अहिले किन नेपाली कङ्ग्रेसको आधा पक्षले सकेन भने केपी शर्मा ओलीका यति धेरै गलत निर्णय र नकारात्मक कामका कारणले नेपाली कङ्ग्रेसको आधा पक्षले यो सरकारबाट लत छोडिदिइसकेको, साथ छोडिदिइसकेको अवस्था छ।